Hi everyone, I'm Amin Love. आउनुहोस् परमेश्वरको जिउँदो वचन सुन्नुभन्दा अगाडि हामी पहिला प्रभुसँग प्रार्थना गरौँ। पवित्र अनि महान परमेश्वर पिता प्रभु, तपाईँलाई म प्रार्थना गर्दछु। तपाईँको जिउँदो वचनहरू तपाईँको छोराछोरीलाई सुनाउन गइरहेको छु प्रभु। म आफैलाई पनि सहायता तपाईँले गर्नुहुँदैछ अनि जति सुन्नेहरूलाई पनि तपाईँले प्रशस्त मात्रामा ज्ञान दिनुहुँदैछ र उहाँहरूले सुन्नुहुँदैछ। पिता परमेश्वर, म विश्वास गर्छु प्रभु, हरेक व्यक्तिको जीवनमा नयाँ आशिष, नयाँ खुसी, नयाँ उमङ्गले भर्नेछ प्रभु येशू ख्रीष्ट। आजको वचनले पिता म विश्वास गर्दछु येशू प्रभु तपाईँको नाउँमा, आमीन। यर्मिया 29:11, किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूका भलाइको निम्ति हुनेछ, बुराइको निम्ति होइन। तिमीहरूलाई भविष्य सुधार र एउटा आशा दिनलाई हो। आमेन। परमप्रभु परमेश्वर पिता हामीसँग बात गर्दै हुनुहुन्छ। हामी कतिपल्ट मान्छेलाई के अनुभव हुन्छ भन्दाखेरि हामी मान्छे हामीसँग बोलेको हामी बुझ्छौँ। कतिपल्ट यति साह्रो मान्छेको बुद्धि बढिसकेको छ कि पशु प्राणीले के भन्दछ त्यो पनि बुझ्ने ताकत मान्छेलाई भइसकेको छ। धेरै चिजबिजसँग मान्छे बातचित गर्दछ। पहाडसँग बात मार्छन्, ढुङ्गासँग बात मार्छन्, रुखपातहरूसँग बात मार्छन्, पशु प्राणीसँग बात मार्छन्, फुलहरूसँग बात मार्छन्, एकान्तमा कोही नभएको बेलामा पनि एक्लै पनि बात मार्छन्, सूर्य र चन्द्रमासँग पनि बात मार्छन्। मान्छे हरेक चिजबिजसँग बात मार्दछ। अनि मान्छेले यो जान्न चाहन्छन् कि परमेश्वर कसरी हामीसँग बात मार्नुहुन्छ, मान्छेसँग परमेश्वर कसरी बात मार्नुहुन्छ भन्दाखेरि एउटा पुरुष र स्त्रीले जब विवाहित जीवन गर्नुभन्दा अगाडि एउटा मायाको जीवन जब बिताउँछ, त्यति बेला भेटै नभए पनि उसले लेखेको पत्रलाई पढ्दै भए पनि ती पत्रसँग ती बात गरिरहन्छे अनि रहन्छ पनि। अनि घरिघरि त्यसलाई खोलेर पढ्ने, अनि तिमी त कहिले आउँछौ भनेर त्यहाँ लेखिएको छ भने पढ्ने अनि सोध्ने पनि गर्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ पत्र पढेर कसैले बोलेको शब्दलाई बुझ्ने। त्यस्तै प्रकारले पवित्र परमेश्वरको जिउँदो वचन जब हामी पढ्छौँ, यो चाहिँ परमेश्वरले हाम्रो निम्ति उहाँको आवाज पठाउनु भएको हो। परमेश्वरले चाहिँ यसमा चाहिँ परमेश्वर कसरी बोल्नुहुन्छ भनेर हामीलाई खुलस्त रूपमा बताइएको छ। जो व्यक्तिले परमेश्वर पिताको आवाज सुन्न चाहन्छन् ती व्यक्तिले परमेश्वरको जिउँदो वचन पढ्नु आवश्यकता छ र त्यहाँ लेखेका कुराहरूलाई पालन गर्नु नै परमेश्वर बोलेको कुराहरूलाई पालन गर्नु हो, किनकि त्यो परमेश्वरले नै लेख्नु लगाउनु भएको कुराहरू हो। किनभने परमप्रभु भन्नुहुन्छ, परमेश्वरले कोसँग भन्नुहुन्छ अरे? तपाईँसँग अनि मसँग परमेश्वर भन्नुहुन्छ। तर त्यो शब्द जबसम्म पवित्र बाइबल हातमा आउँदैन तबसम्म ती व्यक्तिले मनमा भएको प्रश्नको उत्तर पाउन सक्दैन। मनमा भएको अनौठो प्रश्नको उत्तरहरू र पृथ्वीमा भएको हरेक चिजबिजको उत्तरहरू चाहिँ जबसम्म पवित्र बाइबल हातमा आउँदैन तबसम्म उसले उत्तर पाउनु सक्दैन। अर्को कुरा हेर्नेछौँ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु। परमेश्वर पिता जान्नुहुन्छ कि हाम्रो लागि के असल छ र के खराब छ भनेर, तर हामी जान्न सक्दैनौँ कि के असल हो र के खराब हो भनेर हामी जान्न सक्दैनौँ। परमेश्वरले हाम्रो निम्ति जे पनि गर्नुहुन्छ त्यो असलको लागि नै हुन्छ। जीवनमा अनुभव गर्नुभएको छ तपाईँले, जब मानिसमाथि भरोसा राख्नुहुन्छ र पूर्ण भरोसा राख्नुहुन्छ, जब ती व्यक्ति भरोसा लागेको व्यक्ति तपाईँको साथबाट छुटेर जाँदाखेरि र ती व्यक्तिले तपाईँको हृदयमा चोट पुर्याउँदाखेरि उसको चाल, उसको ढङ्गहरू तपाईँलाई थाहा भएपछि तपाईँ त्यति बेला लाग्छ, ओहो धन्यवाद परमेश्वर पिता, तपाईँले मलाई अघिबाटै जोगाउनु भयो, किनभने म त त्यस्तो पासोमा पर्नु आँटेको रहेछु, त्यस्तो समस्यामा पर्न आँटेको रहेछु, त्यो ऋणमा पो पर्न आँटेको रहेछु, त्यो भनाइमा पर्न आँटेको रहेछु, त्यो लाजमा पर्न आँटेको रहेछु, तर तपाईँले मलाई बचाउनु भयो। किनभने तपाईँहरू जति पनि सुन्ने व्यक्तिहरूले पनि जीवनमा यस्तो खालको कुराहरूबाट परमेश्वरले तपाईँलाई निकाल्नु भएको छ, जुन कुरा बादमा गएर तपाईँले परमेश्वरलाई धन्यवाद दिनुभएको छ। हे प्रभु, तपाईँलाई धन्यवाद छ, तपाईँले मलाई त्यो परिस्थितिबाट निकाल्नुभयो।
जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु। परमप्रभु जान्नुहुन्छ हाम्रो जीवनमा जस्तो प्रकारको उपाय परमेश्वरले बनाउनु भएको छ नि, त्यो परमेश्वर जान्नुहुन्छ। त्यो परमेश्वर जान्नुहुन्छ कि परमेश्वरले हाम्रो जीवनमा राख्नु भएको उपाय चाहिँ किन बनाउनु भएको भनेर। हामी जुन घरमा, जुन परिस्थितिमा, जुन सिचुएसनमा, जुन देशमा हामीले जन्म लियौँ र हामीलाई यो लाग्छ कि यो त मेरो लागि नहुनु पर्ने हो, यस्तो कुरा त मेरो जीवनमा नहुनु पर्ने हो भनेर हामी सोच्ने गर्छौँ। अनि आफै आफैलाई कोस्ने पनि गर्छौँ कि मेरो जिन्दगी यस्तो किन भइरहेको छ भनेर। परमेश्वरले हामीलाई एउटा दौडमा हालिदिनुहुन्छ, उपायमा हालिदिनुहुन्छ, जुन उपायमा हामीले जिउनु पर्ने हुन्छ। तपाईँ जुन घरमा जन्म लिनुभएको छ त्यो घरको एक एक परिवार तपाईँलाई मन पर्दैन। त्यो परिवारबाट निस्केर तपाईँ अलग्गै जिन्दगी अघि बढाउन चाहनुहुन्छ, तपाईँले आफ्नो जिन्दगीलाई अर्कै बनाउन चाहनुहुन्छ, तर उपाय चाहिँ त्यो घरमा नै तपाईँलाई परमेश्वरले बनाउन र दौडिन सिकाउनु हुनेछ। अनि त्यहाँ सङ्घर्ष गरेर गरेर जब तपाईँ सङ्घर्ष गरेर तपाईँ बनिनुहुन्छ, तब तपाईँले अनन्त राज्यमा पुरस्कारलाई प्राप्त गर्नुहुन्छ। किन परमेश्वरले हाम्रो निम्ति जे उपाय रच्नुहुन्छ नि, तर हामीले हाम्रो आमा बाउलाई हामीले दोस्याएका छौँ, हामीले आफ्नो आफन्तलाई दोस्याएका छौँ, आफ्नो छोराछोरीलाई दोस्याएका छौँ। गर्भमै तुएको भए हुने थियो, यो त मरिगए भएको हुने थियो। तर त्यो सिचुएसन चाहिँ परमेश्वरले नै हर हिसाब मिलाउनु भएको छ। परमेश्वरले नै त्यो सिचुएसन मिलाउनु भएको छ। अनि त्यो सिचुएसनमा चाहिँ हामी बनिएर जानु पर्यो। को बनेर जानु पर्यो? तपाईँ अनि म बनेर जानु पर्यो। छोराछोरी राम्रो हुँदैन, श्रीमान राम्रो हुँदैन, श्रीमती राम्रो हुँदैन, कति गाह्रो हुन्छ। अब एउटा अनुभवी कुरा म तपाईँलाई बताउन चाहन्छु। श्रीमानलाई बनाउँदा बनाउँदा, सुधार्दा सुधार्दा तपाईँ नै परमेश्वरको नजिक हुनुभएको के तपाईँलाई थाहा छैन? तपाईँको प्रार्थना बढेको, तपाईँको उपवास बसे बढेको, तपाईँको आँसुको प्रार्थना बढेको तपाईँलाई याद छैन कि परमेश्वरसँग जब तपाईँ त्यो कष्टको घडीमा तपाईँ हुनुभयो, तपाईँलाई आत्मामा परमेश्वरले बनाउँदै लानुभयो। तपाईँको घरको परिस्थितिदेखि हार्नु भएन, तपाईँ त्यहाँबाट निस्केर जानु भएन, तर तपाईँ त्यहाँ बसेर प्रार्थना गर्नुभयो, उपवास बस्नुभयो, प्रभुको नजिक हुनुभयो, सेवा सङ्गति गर्नुभयो। अनि आत्मामा बढ्नु चाहिँ को बढ्यो? तपाईँ बढ्नुभयो, तपाईँ बढ्नुभयो त्यो घरको परिस्थितिमा। तपाईँले आफ्नो श्रीमतीको जीवनमा परिवर्तनको लागि प्रार्थना गर्दा गर्दा गर्दाखेरि अहिले तपाईँ प्रभुको सेवक बनिनुभयो, प्रभुको राज्यको काम गर्ने व्यक्ति बनिनुभयो, किनकि त्यो कष्टले तपाईँलाई बनायो। मान्छे नि जब सुविधा हुन्छ नि त्यति बेला सुन्दर कोठामा प्रार्थनाको कोठा बनाएको हुन्छ, त्यो कोठाभित्र घुँडा टेकेर प्रार्थना गर्ने मनै हुँदैन। जब परिस्थिति आउँछ नि घरको बाहिर सिँगारमा घुँडा टेकेर पनि त्यहाँ हिलो मैला केही नसम्झेर तर त्यहाँ घुँडा टेकेर आँसु बगाउँदै हुन्छ। परिस्थितिले हामीलाई बनाउँछ। अनि परमेश्वरले जुन उपाय हाम्रो निम्ति बनाउनु भएको छ नि त्यो चाहिँ बेस्ट छ है, बेस्ट छ, बेस्ट छ। जसको घर छैन, दुखी छ, निराश छ, हताश छ, तर त्यही सिचुएसनमा तपाईँ परमेश्वरसँग बनिनुहोस्। ती तिमीहरूको भलाइको निम्ति हुनेछ, बुराइको निम्ति होइन, राम्रोको लागि हुनेछ। इन फ्युचर, भविष्यमा गएर हामी पवित्र परमेश्वरको राज्यमा प्रवेश गर्नका लागि हाम्रो निम्ति असल हुनेछ, एउटा कुरा। दोस्रो कुरा, जीवनमा कष्ट भोग्ने मान्छेहरूले भविष्यमा गएर उसले धेरै ठुलो कार्य गरेको छ, धेरै ठुलो कार्य गरेर धेरै ठुलो गवाही बनिएको छ। त्यो कष्टभित्र पनि परमेश्वरको नजिक बसेर प्रभुको राज्यको काम गरेको कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्ति बनिएको छ। अहिले जो पनि व्यक्तिको जीवनलाई हेर्नुहोस्, निहालेर हेर्नुहोस्, त्यो व्यक्तिहरूले कष्ट भोगेको नै छ, त्यसै हुलुक्कै हुर्केको छैन कोही पनि। अनि कोही न कोही त्यो सिचुएसन चाहिँ गडले नै मिलाउनु भएको हो, परमेश्वरले नै तपाईँको जीवनमा त्यो योजना मिलाउनु भएको हो। तपाईँको घर त्यस्तै हुनु थियो, त्यो भित्र तपाईँ बनिनु पर्यो, तपाईँले परमेश्वरको वचन खानु पर्यो, तब मात्र तपाईँको जीवन चाहिँ बनिँदै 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 जान्छ। अनि अहिले तपाईँलाई कस्तो लाग्छ भने मेरो जीवनमा यस्तो किन कष्ट, मेरो जीवनमा यस्तो किन कष्ट, मेरो नानीहरू कोही पनि किन राम्रो बाटोमा हिँड्दैन। तपाईँको नानी कति वर्ष भयो राम्रो बाटोमा नहिँडेको, घिनलाग्दो बाटोमा हिँडेको, त्यति वर्ष तपाईँ परमेश्वरको नजिक भएर प्रार्थना गर्नुभएको छ, उपवास बस्नु भएको छ, बाइबल अध्ययन गर्नुभएको छ, प्रभुको नजिक हुनुभएको छ। किनकि तपाईँलाई त्यो परिस्थितिले बनायो।
कति छोराछोरीहरू आमा बाउको घिन लाग्दो स्वभाव देखेर प्रभुको नजिक भएको छ। प्रभुको नजिक भएर बसेर प्रार्थना गर्ने, उपवास बस्ने, आमा बाउलाई प्रार्थना गर्दा गर्दै त्यो छोरा र त्यो छोरीहरू चाहिँ अहिले परमेश्वरको राज्यको काम गर्दैछ। अनि भनेपछि परमेश्वरले बनाउनु भएको उपाय भनिन्छ। मान्छेको जीवन नि, जुनै पनि जीवन हेर्नुहोस्, जुनै पनि चिज हेर्नुहोस्, काटिएर टुक्रिएर भुटेर मात्रै त्यो चिजले काम दिएको छ। ती फलहरूलाई टिपेर ल्याएर टुक्रा टुक्रा पार्नुपर्छ, त्यसलाई छिल्नुपर्छ, त्यसको बोक्रा फ्याँक्नुपर्छ, त्यसलाई काट्नुपर्छ, अनि काटेर त्यसलाई रेडी गर्नु पर्यो। अनि त्यसको बादमा ती सब्जीहरूलाई काटेर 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 पिस पिस बनाइसकेपछि त्यसलाई सबै कुराहरू, आलुलाई पनि काटेर पिस गर्ने, सबै कुरालाई काटेर चाहिँ जब त्यसलाई के गरिन्छ, तेल हालेर आगो बालेर कराई तताएर त्यहाँनिर तेल हालेपछि त्यहाँनिरको त्यो प्याजलाई टुक्रा टुक्रा पारेको प्याजलाई त्यहाँ हालिन्छ, त्यहाँनिर मरमसलाहरू हालिन्छ, अनि त्यहाँदेखिको चाहिँ खोर्सानी, लसुन, अदुवा, त्यहाँदेखिको सब्जी त्यसको माथि हालेर त्यसलाई पकाएर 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 मात्रै त्यो मिठो स्वाद भएर टेस्टी भएर निस्किन्छ। जुनै चिज पनि जङ्गलमा भएको रुखपातहरू जति पनि छ ती जिउँदो हुँदा काम लाग्ने, हामी जिउन सक्ने वातावरण बनाउँछ त्यसले। जब त्यो रुखलाई जुनै चिजलाई काटिन्छ त्यसले हामी बस्ने सुत्ने घर बनिन्छ, खिड्की बनिन्छ, दैलो बनिन्छ, हरेक चिज बीच त्यो काटेर पनि बनिन्छ, जो चाहिँ मनले चाहे जस्तो बनिन्छ। लुगा पनि सबै लुगाहरू जब बनिन्छ त्यो बनिसकेपछि त्यसलाई टुक्रा टुक्रा पारेर मात्रै मानिसको शरीरमा सुन्दर लगाउनु मिल्छ। बुझ्नुभयो त? भनेपछि प्रकृतिमा भएको सबै कुरा चाहिँ त्यसरी बनिन्छ। एउटा घर कसरी बनिन्छ? सिमेन्टलाई पानी पनि लाउनु हुँदैन, पानी लगायो भने त्यो सिमेन्ट बिग्रिन्छ। सिमेन्टलाई जोगाएर ल्याउनु पर्छ, पोको पारेर राख्नुपर्छ, त्यसलाई पानी पर्यो भने त्यो डल्लो परिहाल्छ। बलुवा ल्याउनु पर्छ, राख्नुपर्छ, ठुल्ठुलो ढुङ्गाहरूलाई कुटेर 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 सानो सानो बनाउनु पर्छ। अनि त्यसको बादमा चाहिँ त्यो जोगाएर राखेको सिमेन्टलाई पानीमा मिसाउनु पर्छ, बलुवामा मिसाउनु पर्छ, गिटीमा मिसाउनु पर्छ, अनि त्यसको बादमा त्यसले काम गर्छ। कुनै पनि कुरा घरमा ल्याइन्छ, घर बनाउँदाखेरि ल्याइएको चिजलाई फुटाएर मिसाएर अनि त्यसको बादमा मात्रै त्यो पक्का घर बनिन्छ। सिमेन्ट मात्रै ठ्याप्पै ल्याएर त्यसलाई राखेर घर बनिँदैन। ढुङ्गा मात्रै थोपारेर हुँदैन, ढुङ्गालाई कुट्नुपर्छ, त्यसलाई टुक्रा टुक्रा बनाउनुपर्छ। बलुवा ल्याउनु पर्यो, बलुवा मात्रैले बनिँदैन, त्यसलाई बलुवासँग सिमेन्ट मिसाउनु पर्यो, अनि तब मात्रै त्यो घर बनिन्छ। किनकि मान्छेले जब घर बनाउँदा जुन उपाय र बुद्धि लगाएर बनाउँछ नि, देख्दा त कस्तो देख्छ, मैला फोहोर, अनि बनिँदै बनिँदै गएपछि सुन्दर हुन्छ। रड पनि ल्याएपछि सिँगै सिँगै लाउँछु भन्दा मिल्छ, त्यसलाई पनि टुक्रा टुक्रा पार्नुपर्छ। जुनै पनि चिजको उपाय जो बनिएको छ त्यसको उपायमै हाम्रो जिन्दगी हुन्छ। तपाईँ जुन देशमा जन्म लिनुभयो, जुन जातमा जन्म लिनुभयो, जुन घरमा जन्म लिनुभयो, जस्तो आमा बाउ पाउनुभयो, जस्तो छोराछोरी पायो, जस्तो श्रीमती पायो, जस्तो श्रीमान पायो, तपाईँ त्यही भित्र नै बनिनु पर्यो नि। अहिले तपाईँलाई कस्तो लागेको छ भने चाहिँ परमेश्वरले त मलाई साह्रै नराम्रो कुरा गर्नुभयो, मेरो जीवनमा साह्रै नराम्रो कुरा गर्नुभयो। कतिजनाले कामै पाउँदैन, काम खोज्दा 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 हुन्छ, जीवनको अर्थ बुझेको छैन, उसले के काम गर्नुपर्ने हो, सबै काम उसलाई आउँछ, फाटा फिट्टा सबै काम गर्छ उसले, तर भनेको जस्तो काम, भनेको जस्तो जब, पढेको अनुसारको क्वालिफिकेसन अनुसारको काम पाउँदैन। अनि के भन्छ, सबैलाई दिन जानेको छ, मलाई मात्रै परमेश्वरले दिन जानेको छैन। मेरै मात्रै जिन्दगी यस्तो हुन्छ। तर त्यो जिन्दगीमा गनगन होइन, प्रार्थनामा बढ्दै गयो भने तपाईँले बेस्ट कुरा पाउँछ हौ, राम्रो कुरा पाउँछ, तर समय लाग्छ। बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार र एउटा आशा दिनलाई हो। हाम्रो भविष्य सुधार चाहिँ कसरी बनिन्छ? जो व्यक्तिले मेहनत गर्छ शरीरमा, त्यो व्यक्तिले भविष्यमा गएर सुन्दर घर, सुन्दर ठाउँ, सुन्दर स्थान सबै कुरा बनाउन सक्छ अनि भविष्य सुधार हुन्छ त्यो कुरा। अब आत्मामा भएको व्यक्ति चाहिँ आत्मिक जीवनमा बढोती र उन्नति हुनु पर्यो उसलाई भनेपछि उसको घरमा जुन सिचुएसन छ त्यो सिचुएसनमा ऊ बनिनु पर्यो नि त। घरमा सबैजना रिस्सा छ, खालि लाक्पा खेल्ने, लडाइँ गर्ने छ भने ती भित्रमा नम्र व्यक्ति बनिनु चाहिँ सुन जस्तै खारिनु है।
नम्र भएर बसेर चाहिँ त्यो झगडाको गुणलाई चाहिँ मिलाउने प्रार्थना गर्नु चाहिँ हालेलुया ठुलो परिवर्तन ल्याउनु हो। त्यो घरलाई चाहिँ, लडाइँको घरलाई चाहिँ परिवर्तन गरेर नम्रताको घर बनाउनु चाहिँ ठुलो लडन्त हो। आमा बाउ झगडा परेर छुटिन चाहन्छ बेकाममा, बिना अर्थ झगडा गर्छन्। छोराछोरीले घुँडा टेकेर प्रार्थना गरेर चाहिँ आमा बाउको झगडालाई चाहिँ प्रार्थना गरेर चाहिँ मेलमिलाप राख्नु चाहिँ त्यो छोराछोरीले चाहिँ त्यो ठुलो लडन्त हो। त्यो छोराछोरीले उपाय रचेको कि परमेश्वरले गर्नु सक्नुहुन्छ भनेर। छोराछोरीको जिन्दगी घिनलाग्दो छ, तर आमा बाउको प्रार्थनाले चाहिँ त्यो छोराछोरीको जीवन चाहिँ सुन्दर बनाएर, आहो धन्यवाद प्रभु, सुन्दर बनाउनु भयो मेरो छोरी, सुन्दर बनाउनु भयो मेरो छोरा, अब त मलाई केही टेन्सन छैन। र तिनीहरूको जीवनमा भएको समस्या हटाउँदा हटाउँदा तपाईँ आत्मामा तयार हुनुहुँदैछ। हामी हरेक व्यक्ति तयार हुने एउटा सिचुएसन हुन्छ। काम गर्ने जग्गामा के तपाईँलाई टोक्दैन मान्छेले, नराम्रो भन्दैन, तपाईँलाई विरोध गर्दैन, झगडा गर्दैन, तपाईँले काम गरेको आरिस गर्दैन, गर्छ नि त। तर त्यो सिचुएसनमा पनि तपाईँ चाहिँ परमेश्वरको नजिक हुँदै जानुभयो भने चाहिँ तपाईँले अनन्त राज्यलाई प्राप्त गर्न सक्नुहुन्छ। शरीरमा हुन सके तपाईँले उनीहरूभन्दा असल पोस्टमा परमेश्वरले पुर्याउनुहुन्छ। अब अर्को कुरा गरौँ। धेरैजनालाई कस्तो लाग्छ भन्दाखेरि माया भयो, प्रेम भयो, जीवनसाथी भने जस्तो हुँदैन। एउटाले पनि धोका दिने, अर्कोले पनि धोका दिने, अर्कोले पनि धोका दिने, अर्को पनि त्यस्तै, अर्को पनि त्यस्तै, अनि मेरो जीवनमा के हो यस्तो भन्ने हुन्छ। के हो यस्तो, परमेश्वरले मलाई असल कुरा दिनुहुन्न क्या हो? मेरो जीवनमा चाहिँ खालि यहाँ के भनेको छ, बुराइको निम्ति होइन। हामी त के सोच्छौँ, मेरो लागि नराम्रै मात्रै भयो, नराम्रै मात्रै। मजाको कुरा भन्न चाहन्छु, त्यो के हो भन्दाखेरि जीवनभरि दुःख पाउनु असल हो कि एक वर्ष दुई वर्ष दुःख पाउनु असल हो? आफै सोच्नुहोस्, जीवनभरि दुःख पाउनु असल हो कि एक वर्ष दुई वर्ष दुःख पाउनु असल हो? यदि एक वर्ष दुई वर्ष दुःख पाउनु असल हो भने तपाईँलाई धोका दिने व्यक्तिहरू असलै हो, किनकि तपाईँसँग जिन्दगी उसले जति माया लाउनु भयो ती मायाभित्र उसले विचार गरिसक्यो कि तपाईँसँग बस्नु सक्दैन, यसै कारणले गर्दा उसले डिसिजन लियो र ऊ अलग भयो। तर तपाईँलाई चाहिँ धोका दिएको जस्तो भइरहेको छ, तपाईँको हृदय चाहिँ चोट लागिरहेको छ। तर तपाईँको निम्ति पनि बेस्ट हुन्छ, जसले उसले छोडेर गयो उसले पनि असल पाओस् भनेर सोच्नु पर्यो। अनि हामीलाई चाहिँ त्यही चाहिन्छ। बादमा गएर विवाहको बादमा चाहिँ तपाईँलाई जीवनभरि पस्ताउनु पर्ने स्वभाव र व्यवहार देख्नु थाल्नुभयो भने तपाईँको मन कति रुन्छ, ओके हैन? अनि जे पनि भइरहेको छ नि जीवनमा, धन्यवाद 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 भन्नु। प्रभुको छोराछोरीले तपाईँको मुटुमा छेड्ने गरेर तपाईँलाई भन्यो, तर धेरैजनाको मुटु छेड्ने गरेर भनेको छ र उनीहरू अहिले परमेश्वरको काम गर्दैछ, प्रभुको महिमाको काम गर्दैछ। मुटुमा छेड्ने गरेर कतिवटा शब्दहरू भन्यो, त्यो व्यक्ति चर्चमा छैन अहिले, तर त्यो व्यक्तिहरूले अहिले देश विदेशमा जग्गा जग्गामा प्रभुको राज्यको काम गरिरहेको छ। किन? त्यो व्यक्तिको हृदय छेडियो अनि ऊ रुयो, अनि ऊ परमेश्वरको गरी रुयो, अनि उसले पाएको कष्टले चाहिँ एउटा असल कुरा जन्मायो, असल कुरा जन्मायो र उसले प्रभुको राज्यको काम गर्दो रहेछ। अनि जसले उसलाई चोट पुऱ्यायो नि त्यसलाई पनि धन्यवाद भन्नुहोस्, किनकि तपाईँ बनिँदै हुनुहुन्छ। हर सिचुएसनमा तपाईँलाई कसैले ठग्यो, तपाईँलाई कसैले लुट्यो र कसैले तपाईँको पैसा तपाईँलाई दिन चाहेन, तर त्यो भित्र तपाईँ बनिनुहोस्, प्रार्थनामा बस्नुहोस्, त्यो व्यक्तिहरूको निम्ति असल असल कुराहरू भनिदिनुहोस्। तपाईँको जीवनमा त्यो व्यक्तिले लगेको पैसाभन्दा बढ्ता कुरा तपाईँको जीवनमा आउँछै आउँछ। जे कुरा तपाईँले गुमाउनु भयो नि त्यो कुरा फेरि भविष्यमा पाउनुहुनेछ। माथि हामीले हेर्दाखेरि किनभने परमप्रभु भन्नुहुन्छ, जुन शब्दमा परमप्रभु भन्नुहुन्छ भनेर लेखिएको छ त्यो चाहिँ परमेश्वर पिताले नै डाइरेक्ट भन्नुभएको कुराहरू हो, डाइरेक्ट भन्नुभएको कुराहरू न अरू चाहिँ मान्छेको माध्यमद्वारा भन्नुभएको कुरा हो, तर यो चाहिँ परमेश्वरले डाइरेक्ट भन्नुभएको, जे हाम्रो निम्ति उपाय गर्नुभएको छ नि त्यो चाहिँ गुड। हाम्रो देशमा जे भइरहेको छ नि, हाम्रो गाउँमा जे भइरहेको छ नि गुड, तर त्यो ब्याड देखिरहेको छ नि त, नराम्रो देखिरहेको छ नि त, तर त्यसको लागि प्रार्थना गर्यो भने चाहिँ त्यो परिवर्तनशील हुन्छ। कुन जग्गा चाहिँ डेभलप भएन? किनकि मान्छे जहाँ बस्यो त्यहाँ डेभलप भएको छ। जब हामी प्रार्थना गर्छौँ तब हाम्रो सिचुएसनहरू डेभलप हुन्छ, राम्रो बनिँदै जान्छ। एउटा आशा दिनलाई हो। तपाईँको जीवनमा परमेश्वरले असलभन्दा असल कुरा गर्न चाहनुहुन्छ, बेस्टभन्दा बेस्ट कुरा गर्न चाहनुहुन्छ। घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो दौड त घरभित्र पो रहेछ हौ, प्रभु मेरो दौड त घरभित्र रहेछ, घरभित्र म सहनै सकेको छुइनँ, म उपास बस्छु, प्रार्थना गर्छु, एक दिन न एक दिन यो घरको बाउन्ड्रीभित्र चाहिँ म विजय हुन्छु। किनकि जुनै पनि लडाइँ चाहिँ एउटा एरियामा हुन्छ हैन, एरियाभित्र हुन्छ। अनि त्यहाँ लड्दा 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 बादमा जित्नेले चाहिँ ट्रफी पाउँछ, धेरै कुरा पाउँछ हैन। त्यस्तै प्रकारले तपाईँको घरभित्र भएको सिचुएसनमा परमेश्वरले तपाईँलाई त्यो घरभित्र लड, तैँले प्रार्थना गर, तैँले उपवास बस, तँ यसरी जी भनेर प्रभुले भन्नुहुन्छ भने लड्नुहोस्। तपाईँको समस्या नि त्यो घर छोडेर पनि जानुहोस्, तपाईँ जहाँ जानुहोस्, देशको कुनै कुनामा जानुहोस्, कुनै ठाउँमा जानुहोस्, समस्या त्यस्तो नहोला, त्यस्तै एक्ज्याक्टली आफन्तले दोस्याउने, आफन्तले नराम्रो भन्ने, आफन्तले केही के कुराहरू भन्ने, हेप्ने, दल्ने, नराम्रो भन्ने सिचुएसन नहोला। तर त्यो सिचुएसनले कहाँ धक्का लाग्छ याद छ तपाईँलाई? मनमा यहाँ यो दुईटा कुरामा चाहिँ धक्का लाग्छ। अनि त्यस्तै कुन देशको कुनामा गएर बसे तापनि यो यहाँ र यहाँ धक्का लाग्ने कुरा चाहिँ त्यहाँ पनि हुन्छ है, त्यहाँ पनि हुन्छ। प्रभुले चाहिँ तपाईँलाई जहाँ पनि बनाउन चाहनुहुन्छ, जहाँ पनि बनाउन चाहनुहुन्छ, जुनै सिचुएसनमा पनि बनाएर प्रभुको राज्यमा लिएर जान चाहनुहुन्छ। तपाईँलाई यस्तो लाग्दै होला मेरो जीवन यति साह्रो घिनलाग्दो भइरहेको छ है, तर यो उपायहरू चाहिँ परमेश्वरले गरिदिनु भएको रहेछ, अनि कस्तो खालको चाहिँ गरिदिनु भएको हो, यस्तो त नहुनु पर्ने हो भनेको छ। तपाईँको दिमागले चाहिँ नहुनु पर्ने हो, यस्तो खालको त नहुनु पर्ने नि, मैले कसरी यसमा लडन त लड्नु। सिचुएसनलाई राम्रोसँगले हेर्नुहोस्। प्रभु येशू ख्रीष्टले नि चेलाहरूलाई जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो हैन, गेत्समनीमा जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, चेलाहरू सुतिरहेका थिए। अनि प्रभुलाई थाहा थियो एकछिन पछाडि प्रभु येशू ख्रीष्टलाई पक्रिने मान्छेहरू आउँदैछ भनेर पुजारी र पुजारीको सैनिक अनि गाउँको मुखियाहरू चाहिँ राति चाहिँ प्रभु येशू ख्रीष्टलाई पक्रिनु आएका थिए। अनि त्यति बेला जब प्रभु येशू ख्रीष्ट त्यहाँ जानुहुन्छ तब चेलाहरू सुतेको भेटाउनुहुन्छ। त्यति बेला प्रभुले भन्नुहुन्छ, तिमीहरू एकछिन पनि जागा रहनु सक्दैन, जागा रह र परीक्षामा नपर। हेर, मानिसको पुत्र दुष्टहरूको हातमा सुम्पिने समय आएको छ। प्रभुलाई थाहा थियो कि प्रभु अब चाहिँ उहाँलाई पक्रिने व्यक्तिहरू आउँदैछ र त्यो पक्रिने व्यक्तिसँग जानुपर्छ र उहाँले कोरा खानुपर्छ, 39 कोरा शरीरमा खानुपर्छ, शरीरको सबै मासुहरू निस्किन्छ, रगतहरू बग्छ। प्रभुलाई सबै कुरा थाहा थियो। परमेश्वरको हातमा काँटी ठोकिन्छ, दुईटै हातमा काँटी, खुट्टामा ठोकिन्छ, काँडामा मुकुट लगाइन्छ, यो सबै कुरा परमेश्वर जान्नुहुन्थ्यो। तर पनि परमेश्वर त्यो बाटो भएर जानुभयो। उहाँको बलिदानद्वारा सारा पृथ्वीले नै आज पापबाट मुक्त हुने बाटो पाएको छ। हालेलुया। हामीले कुनै पनि संसारको तत्त्वमा, कुनै पनि कुराहरूमा अनन्त राज्य प्राप्त गर्ने, पाप धोएर शुद्ध पार्ने बलिदान चाहिँ चोखो बलिदान हामीले कहीँ पनि भेटाउँदैनौँ, जुन बलिदान यीशुले गर्नुभयो। आज यीशुले बलिदान गर्नुभएको कारणले गर्दाखेरि हामी त बाघी सन्तानहरू हौँ, हामीले परमेश्वरलाई चिनेको थिएनौँ, हामीले तत्त्वहरूलाई मान्थ्यौँ, तर पनि परमेश्वर यीशु प्रभु धेरै वर्ष अगाडि बलिदान हुनुभयो। तर पनि अहिले पनि उहाँको नाउँ लिँदाखेरि, उहाँमाथि विश्वास गर्दाखेरि हाम्रो आङमा, हाम्रो शरीरमा उहाँको उपस्थिति, उहाँको प्रेम, उहाँको शान्ति, उहाँले गर्नुभएको बलिदानको अनुभव हामीले पाउँछौँ र हाम्रो आँखाबाट आँसु आउँछ। प्रभुले भोग्नु भएको जस्तो कष्ट त हामीले भोगेका छैनौँ, हामीले भोगेका छैनौँ। सही दिँदा केही हुँदैन, घुँडामा प्रार्थना गर्दा केही हुँदैन। जति झुक्नुहुन्छ त्यति प्रभुले तपाईँलाई उचाल्नुहुन्छ, जति झुक्नुहुन्छ त्यति परमेश्वरले उचाल्नुहुन्छ। मान्छेले यसो भन्ने गर्छ, हेप्पिनु त हुँदैन नि हौ, भन्नुपर्छ नि हौ भनेर लड्नुसम्म पुग्छ। त्यसलाई त्यो उचित होइन। त्यस्तो हुनु हो भने प्रभु यीशु ख्रीष्टलाई पक्राउ परेपछि त्यहाँदेखि एकजनाले एक गालामा थप्पड हिर्काउँछ, अर्को गालामा घुसी हिर्काउँछ। लो भन्नुहोस् कसले घुसी हिर्कायो, अगमबानी गर्नुहोस्। तब परमेश्वरले आफ्नो क्रोध प्रकट गर्नु भएन, परमेश्वरले आफ्नो रिस प्रकट गर्नु भएन, किनकि त्यो उचित थिएन। हामीहरूले पनि जान्न सक्नु पर्यो, हामी परमेश्वरको छोराछोरी भएपछि परमेश्वरले जुन उपायहरू हाम्रो निम्ति बनाउनु भएको छ नि, त्यो असल बनाउनु भएको छ। कस्तो कस्तो सिचुएसनमा हुर्किनु भयो, आमा बाउ रक्सी मातपान गर्ने, लाक्पा खेल्ने, लडाइँ गर्ने घरमा तपाईँ हुर्किनु भयो। ती छोराछोरीहरूले आफ्नो आमा बाउलाई माया नगर्ने, सहायता नगर्ने, एक्लो अवस्थामा रहनुपर्ने, माया नदिने, यस्तो सिचुएसनमा पनि ती आमाहरू चाहिँ परमेश्वरलाई धन्यवाद दिँदै धन्यवाद दिँदै प्रार्थना गर्दै परिश्रम गर्दै गरेका छन्।
ती व्यक्तिहरू चाहिँ आत्मामा बनिँदैछ। तपाईँको आफन्तले तपाईँलाई हेरेन, एक पैसा पनि तपाईँको हातमा दिएन, एक छाक खाना पनि दिएन। जब तपाईँ बिहा गर्नुभयो, जब तपाईँ भागेर बिहा गर्नुभयो, भाँडाहरू पनि थिएन तपाईँकोमा, कसैले तपाईँलाई वास्ता गरेन, कसैले तपाईँलाई एक मुठी चामल पनि ल्याएर दिएन। तर त्यो सिचुएसनमा चाहिँ जब तपाईँले प्रभु पाउनुभयो, तब परमेश्वरको प्रेमले तपाईँलाई बनायो। सबैले दिएको भए तपाईँले परमेश्वरको प्रेम बुझ्नुहुन्न थियो र तपाईँ परमेश्वरको उपस्थितिमा अहिले बसेर प्रभुको राज्यको काम गर्नुहुने थिएन। धेरैजना व्यक्तिहरू नाली सफा गर्ने, खोल्सा सफा गर्ने मान्छे अहिले प्रभुको राज्यको काम गरिरहेको छ। धेरैजना व्यक्तिहरू भारी बोक्ने व्यक्तिहरूले आज प्रभुको काम गरिरहेको छ। धेरैजना व्यक्तिहरूले झाडु लगाएर काम गर्नेहरूले आज प्रभुको काम गरिरहेको छ। धेरैजना व्यक्तिहरूले भुइँ पुस्नेहरू, अर्काको घर सफा गर्ने व्यक्तिहरूले आज अरूहरूलाई प्रार्थना गरिरहेको छ। धेरैजना लुगा धुने, भाँडा धोइदिने त्यस्तो व्यक्तिले प्रभु काम गरिरहेको छ। धेरैजना व्यक्तिले दोकानमा भनाइ निन्दा खाएर अर्काको दोकानमा परिश्रम गर्ने व्यक्ति चाहिँ आज परमेश्वरको राज्यको काम गर्न पुगिरहेको छ। जुन उपाय परमेश्वरले हाम्रो निम्ति बनाउनुहुन्छ नि, त्यो असल हुन्छ, असल हुन्छ। बिहा गरेर पनि धोका पाउनुभयो, चोट पाउनुभयो, एक्लो हुनुभयो, र तपाईँलाई परमेश्वरले बनाउनु हुँदैछ। तपाईँको इनाम ठुलो राखिदिएको छ। हालेलुया! तपाईँको इनाम ठुलो राखिदिएको छ। स्ट्रङ हुनुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँ अनि परमेश्वरसँग जोडिनुहोस्, प्रभुले तपाईँलाई बनाउनु हुनेछ। यर्मिया 29:11, किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूका भलाइको निम्ति हुनेछ, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार र एउटा आशा दिनलाई हो। आमेन। हाम्रो निम्ति जे योजनाहरू बनाउनु भयो नि त्यो असलको लागि हो। तपाईँले कतिजना आमा बाउले आफ्नो छोराछोरीको लागि राम्रो सोच्नुहुन्छ, त्यसो नराम्रै सोच्छ त अन्तखेरि। तपाईँको छोराछोरीले आमा बाउको लागि राम्रो सोच्नुहुन्छ अनि त्यो नराम्रो गर्यो भन्ने हुन्छ। तपाईँको श्रीमतीले तपाईँको लागि धेरै कुरा गरिदिन्छ, तर तपाईँले सोच्नुहुन्छ एकदम नराम्रो गर्यो, तर श्रीमतीले जे गर्यो भविष्यको लागि गरिरहेको छ, श्रीमानले जे गर्यो भविष्यको लागि गरिरहेको छ, नानीहरूले आमाबाउको लागि जे गर्यो भविष्यको लागि गरिरहेको छ, आमाबाउले जे गर्यो भविष्यको लागि गरिरहेको छ, समाजले जे गर्यो भविष्यको लागि गरिरहेको छ, देशले के गर्यो भविष्यको लागि गरिरहेको छ। तर हामीलाई के लाग्छ? त्यो नराम्रो लाग्छ। तर परमेश्वरले पनि हाम्रो निम्ति जे उपाय गर्नुभयो नि त्यो असल गर्नुभयो। परमेश्वरले तपाईँलाई एकदम चिन्ह चमत्कार ढिस ढिस हुँदैन, त्यो पिक्चरमा देखेको त छ, ढिस ढिस हुँदैन। घर चाहियो ढिस्सै बनिने हुँदैन, घरमा सामान चाहियो ढिस्सै आउने हुँदैन। तर परमेश्वरले चाहिँ जे छ त्यसबाट नै हाम्रो जीवनलाई बनाउनुहुन्छ। आमेन। हामी जे छौँ नि, जस्तो छौँ नि, त्यही हिसाबले परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ, त्यही हिसाबमा हामीलाई फल फल्ने बनाउनुहुन्छ। यो चाहिँ परमेश्वरको तरिका हो। हामी जे छौँ, जस्तो छौँ, त्यसलाई नै राम्रो बनाउन सक्नुहुन्छ प्रभुले। अनि धेरै व्यक्ति यस्ताहरू छन् जसलाई परमेश्वरले राम्रो बनाइसक्नु भएको छ। आमेन। म विश्वास गर्छु तपाईँले यस वचनद्वारा धेरै आशिषित हुनुभएको छ र तपाईँको जति पनि सिचुएसनमा प्रभुलाई दोस्याउनुहुन्थ्यो र गनगन गर्नुहुन्थ्यो, निराश हुनुहुन्थ्यो, तर अब तपाईँ निराश हुनुहुने छैन। तपाईँको घरमा यस्तो भात खाएर पनि, नुन छर्केर पानीसँग निलेर पनि, चियासँग निस्तो भात खानु पर्यो भने यो पेट चाहिँ कराउनु भएन। त्यति हो, त्यति मात्रै हो। भोक मेटिनु पर्यो, भोक मेटिनु पर्यो, शान्ति हुनु पर्यो घरमा। जुन दिमाग तपाईँले सोच्नु भएको छ नि, सब्जीमा नुन चर्को भयो भने पानी हालेर खाऊ, झगडा नगर। सिचुएसनलाई कसरी राम्रो बनाउनु पर्छ त्यो गर्नु पर्यो नि। त्यो भातैसँग भुइँमा पछार्नु भएन नि। त्यहाँ सब्जीमा नुनै लागेन, जिन्दगीमा कहिले पनि भात सब्जी कहिले खानु भएको छैन, कहिले थाहा छैन, त्यसमा नुन छैन भने त्यहाँ लगाएर खाँदा हुन्छ। सिचुएसनलाई त्यसरी ह्यान्डल गर्नुहोस्। कसरी हुन्छ, कसरी चाहिँ राम्रो हुन्छ, म बोल्दा राम्रो हुन्छ कि म चुप लाग्दा राम्रो हुन्छ, सोच्नु पऱ्यो नि। सिचुएसनलाई बुझ्नु पऱ्यो नि। अब हामी बनिन्छ त। आबा न चाबा भएर हामी जता पाए त्यतै गऱ्यो भने हाम्रो घर चाहिँ डाकुहरूको ओडार हुन्छ है। डाकुहरूले चाहिँ एका दोस्रोलाई पनि मार्छ, अरूलाई पनि मार्न सक्छ। हाम्रो घर चाहिँ नि पशु प्राणी बस्ने ओडार हुन्छ है। पशु प्राणी, जङ्गलको पशु प्राणी, कुनै फाल्टु पशु आयो भने कपै खाइहाल्ने, आफ्नो आफ्नो ओडार हुन्छ, बुझ्नुभयो। अनि घरमा बस्दाखेरि कोही बेला छोराले तपाईँसँग के बोल्दैछन् चुप लाएर सुनिदिनुहोस्, हुन्छ विचार गरौँ भन्नुहोस्। बुढी बोल्दैछ भने सुनिदिनुहोस्, विचार गरौँ भन्नुहोस्। बुढा बोल्दैछ भने सुनिदिनुहोस्, विचार गर्छु भन्नुहोस्। आमा बोल्दैछ भने छोराछोरीले हुन्छ म विचार गर्छु, कोसिस गर्छु भन्नुहोस्। सिचुएसनले अहिले पनि आमाबाउले तपाईँलाई खाली खुट्टा हिँडाएको छ, अब हिँडाएको छ भने चाहिँ अब केही छैन होइन। जुत्ता त काहीँ न काहीँबाट जुटेको नि, चप्ली पनि जुटेको छ नि त होइन। एउटा जुत्ताले गर्दा घर तमासा गर्ने, लुगा लाउनु पाएन भनेर तमासा गर्ने, यो क्रिसमसमा लुगा लाउनु पाएन भनेर त तमासा गर्ने, अर्को क्रिसमस आउँदैन। यो बर्थडेमा गिफ्ट दिएन भनेर पुरा तमासा गर्ने, रुने। सिचुएसनलाई कसरी ह्यान्डल गर्ने? मिठो मिठो खानु पाएन भनेर के घरै छोडेर जाने, मिठो बोल्दैन भनेर घरै छोडेर जाने। सिचुएसनलाई ह्यान्डल गर्नुहोस्, परमेश्वरले तपाईँलाई बनाउनु हुनेछ। जति पनि कुराले मनमा लाग्यो नि, लाग्यो, सिचुएसन आँखामा झलझल्को आयो, यस्तो उस्तो यस्तो उस्तो सबै, ए यस्तो गर्नुपर्ने, यस्तो उस्तो गर्नुपर्ने रहेछ, के गरेँ मैले, कस्तो गरेँ मैले, ओहो यस्तो नभन्नुपर्ने रहेछ, उस्तो नभन्नुपर्ने, सबै ठिकै रहेछ, बादमा गएर मिल्यो, राम्रो भयो, दिमागमा घुम्यो, अब गल्ती पनि थाहा भयो। आउनुहोस् प्रार्थना गरौँ। महान प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु यीशु ख्रीष्ट, जुन उपायहरू तपाईँले हाम्रो निम्ति रच्नु भएको छ बेस्ट छ प्रभु यीशु ख्रीष्ट, बेस्ट छ। हामीलाई जस्तो जस्तो कुरा जुट्यो, जस्तो जस्तो कुराहरू भयो, धन्यवाद प्रभु, धन्यवाद दिनुहोस् यीशुलाई यसगरी, धन्यवाद यीशु, धन्यवाद यीशु। अनि परमेश्वरले हेर्नुहोस् तपाईँलाई कहाँदेखि कहाँ पुर्याउनु भएको छ कतिजना व्यक्तिलाई, र कतिजना व्यक्ति कहाँदेखि कहीँ पनि पुगेको छैन। अब तपाईँले ती जग्गामा बनिनुहोस् अनि परमेश्वरले तपाईँलाई बनाउनु हुनेछ। जति पनि घरभित्र झगडाको मुखहरू छ, येशूको नाउँमा नम्रतामा परिवर्तन भइरहेको होस्। प्रभु यीशु हात उठाउने, कुट्ने, पिट्ने, अशान्ति ल्याउने, झगडा गर्ने हातहरूलाई प्रभु तपाईँको वचन पढ्ने बनाउनुहोस् प्रभु यीशु ख्रीष्ट। पिता, म तपाईँलाई प्रार्थना गर्दछु प्रभु यीशु, प्रभु यीशु कता कता जाने होइन तर घुँडामा बसेर प्रार्थना गर्ने बनाउनुहोस् प्रभु, तपाईँको नजिक बस्ने बनाउनुहोस्। अनि परिवारलाई कसरी राम्रो बनाउने, जसरी हामीले अरूलाई सम्झाउँछौँ यसो गर उसो गर भन्छौँ प्रभु, त्यस्तै ज्ञान हामीलाई पनि दिनुहोस् कि हाम्रो परिवारलाई कसो गर्नुपर्ने। अर्कोलाई ज्ञान मात्रै होइन, आफू पनि बनिने परिवार बनाउनुहोस्। धन्यवाद यीशु। जतिजनाले सुने उनीहरूलाई आशीर्वाद दिनुहोस्, नसुन्नेहरूलाई पनि झन् बढ्ता गरी आशिष दिनुहोस् र तपाईँको महिमा भएर गएको होस्। धन्यवाद पिता, यी वचनले आशिषित भइसकेका छौँ येशू तपाईँको नाउँमा, आमीन। म विश्वास गर्छु तपाईँहरूले यसद्वारा केही न केही त बुझ्नुभयो है। तपाईँले बुझ्नुभयो भने अरूलाई पनि बुझ्ने मौका दिनुहोस् यो वचनद्वारा, बरु उनीहरूलाई पठाइदिनुहोस्। उनीहरूले त्यो कुरा सुनेर काहीँ न काहीँ त मेरो शब्दले कोही न कोही त परिवर्तन होला नि त, कोही न कोहीको जीवनमा त आशिष होला नि त, कोही न कोही व्यक्तिलाई त्यो प्रश्नको उत्तर यस वचनद्वारा पाउला नि त। अनि तपाईँले सेयर गरिदिनुहोस् अनि पठाइदिनुहोस् उसलाई, अनि जस कारणले गर्दा ऊ पनि सन्तुष्ट हुन सकोस्। कोही मर्न आँटेको होला, कोही के भइरहेको होला, कोही डिप्रेसनमा भएको होला, सिचुएसनलाई ह्यान्डल गर्नु नसकेको होला, तर यी कुराले काहीँ न काहीँ उसको जीवनमा परिवर्तन हुन्छ भने यो तपाईँको पनि कर्तव्य बनिन्छ। जतिको मैले मेहनत गरेँ त्यतिको तपाईँले पनि पठाउनुमा मेहनत गर्नुभयो भने उनीहरूको जीवनमा आशिष हुनेछ। म विश्वास गर्छु तपाईँहरू आशिषित भइसक्नु भएको छ। जतिजनालाई कन्ट्याक्ट गरेर प्रार्थना गर्नु चाहनुहुन्छ मसँग भने म तपाईँलाई त्यो कन्ट्याक्ट नम्बर दिनेछु, 7407377941। यसमा तपाईँले कन्ट्याक्ट गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिनेछु र तपाईँले मेसेज गर्नु सक्नुहुन्छ मलाई। सबैजनालाई यीशु ख्रीष्टको नाउँमा जय मसीह।